बिआरओ अब ठुलो संस्था हो सर, बोर्डर रोडको जिम्मेवारी अर्गनाइजेसन भन्ने त्यो नाम पाउनु नै ठुलो हो नि तपाईँको। तर काम हेर्दा चाहिँ बहुत स्लो पेस छ, टाइमली इन्टरभिन हुँदैन। अब तपाईँको के भन्छ बिमारी हो भने चाहिँ मरिसकेर दबाई पुगेर त फाइदा भएन नि। हामी तपाईँको हुनु त हाम्रो लाचुङको त चुङथाङदेखि माथि राम्रै छ, तर अब यो मेन प्रब्लमेटिक इस्युज चाहिँ तपाईँको यो टुङ नागा र चुङथाङको बिचको यो स्ट्रेच छ। अब यो लास्ट इयर ग्लोबको समयमा तपाईँको डिजास्टर भएको, अब यो आउँदो अक्टोबर 4 तारिक ठक्कै एक महिना हुन्छ तपाईँको, सरी एक वर्ष हुन्छ। अन्त एक वर्षमा हामीलाई लाग्छ जुन चाहिँ अब यत्रो बिआरओको अन्डरमा पहिलादेखि थियो, हुनुपर्ने चिज थियो, त्यो काहीँ न काहीँ ल्याक अफ कम्युनिकेसन भनौँ, अब ल्याक अफ तपाईँको प्रपर जुन चाहिँ भारत सरकार समक्ष हाम्रो राख्नुपर्ने चिजहरू, डिमान्ड्सहरू त्यो काहीँ न काहीँ ल्याप्स भएको जस्तो लाग्यो। तपाईँको इन्सफिसियन्ट जुन चाहिँ पाराले उहाँहरूले के प्लेस गर्नुभयो, अब त्यो त प्रब्लमेटिक इस्युज बिआरओलाई नै याद छ तपाईँको। अब यो हामी बारम्बार भन्दैछौँ, यो हाम्रोमा केवल होइन, लाचुङ लाचेन त हाम्रो लाचुङले त डाइरेक्ट एफेक्टेड छ, तर अब सँगसँगै लाचुङसँग त सबै पीडित छ तपाईँको टुरिज्म इन्डस्ट्री। अघि मैले भनिहालेँ मन्त्री साहबको अगाडि हाम्रो सिक्किमको जिडिपी ग्रोथ गर्नु टुरिज्म इन्डस्ट्रीमाथि फुल्ली निर्भर छ नि त। अब लास्ट इयरदेखि टुरिज्ममा कतिको डिक्लाइन आयो, कतिको इकोनोमिक लसेस छ, मान्छेहरूको लाइबिलिटिज तपाईँको धेरै साह्रो परिसक्यो, लोनमा डुबिसक्यो हाम्रो अनइम्प्लोइमेन्ट युथ भाइ बहिनीहरू, उहाँहरूको फ्युचरको यस्तै पाराले हो भने चाहिँ फ्युचर राम्रो छैन भनेर सबै चिन्तितमा छ। अन्त टुरिज्मसँग अब सब्जी दोकान रिले तपाईँको इन्टरकनेक्टेड छ, रासन दोकान इन्टरकनेक्ट छ, तपाईँको गाडीहरू हाम्रो चालक दाजुभाइहरूको सबैको घर परिवार घर गृहस्थी चलिरहेको छ। अन्त हामी आज यहाँ मन्त्री साहब आउनु भएको छ, हाम्रो road and bridges MB Dahal साहबको उहाँको नेतृत्वमा उहाँ एउटा डाइनामिक हुनुहुन्छ, हामीलाई धेरै गर्व लाग्छ, खुसी लाग्छ उहाँको एउटा एक्टिभनेस। उहाँ पहिल्यैदेखि कन्ट्र्याक्टर प्रोफेसन गरेको कारणले गर्दा उहाँलाई धेरै नलेज पनि छ, ग्रेफको के अप्स डाउन्स के छ उहाँलाई धेरै नलेज छ। अन्त एमबी दाहाल सरको नेतृत्वमा उहाँको गाइडेन्समा हामीले पूर्ण रूपले आशा छ कि हाम्रो यो नर्थ सिक्किम चाहिँ चाँडैभन्दा चाँडै रेस्टोर हुन्छ भनेर। अन्त तपाईँको अघि एक दुईवटा कुरा राखेको हामीले यो थिदाङबाट अहिले स्ट्रेस सानो छ तपाईँको, फेरि त्यो मङ्गन डिस्ट्रिक्ट अब ग्रोसरिज है, भेजिटेबल सपहरू, भेन्डरहरू त्यो टच हुँदैन तपाईँको। त्यहाँदेखि अब टुरिस्ट पर्मिट खोलेपछि चाहिँ फेरि फ्युल पनि चाहियो, अब त्यो पेट्रोल पम्पहरू पनि टच हुँदैन। अन्त मङ्गन, अब मङ्गनमा दुईवटा तिनवटा फ्युल पम्पहरू छ, त्यहाँ पनि टच हुन्छ, मार्केट एक्सेसेबल छ तपाईँको। अब तल साङ्कलाङबाट चाहिँ पोहोर सालको जस्तो बेली ब्रिज बनाइदिनु भयो भने चाहिँ धेरै एउटा रिलिफ हुन्छ। पोहोर साल त्यहाँबाट टेस्टामेन्टको लागि त 2-3 महिना त चल्यो टुरिस्ट, त्यहाँबाट सानो स्ट्रेच छ। अन्त हामीले एउटा चिज पोइन्ट राखेको छु तपाईँको, ठुलो गाडीको मुभमेन्टहरू छ, फ्युल ट्याङ्कर्सहरू छ, कन्स्ट्रक्सन मेटेरियल्सहरू छ, आर्मी गाडीहरू छ। हिजो डिस्ट्रिक्ट कलेक्टर साहबलाई पनि हामीले रिक्वेस्ट गरेको त्यो चाहिँ मुभमेन्ट बेलुका जब टुरिस्ट गाडीहरू आउजाउ बन्द हुन्छ त्यहाँदेखि चाहिँ चालु गरिदिनुहोस्, ताकि दिउँसो चाहिँ टुरिस्ट गाडी अप डाउन पनि हुन्छ, अप पनि हुन्छ। त्यो मुभमेन्ट सानो गाडी त जस्तो सानो स्ट्रेस रोड स्ट्रेसमा पनि त तपाईँको पास भइहाल्छ भनेर हामीले त्यो पनि रिक्वेस्ट गरेको छौँ। अनि सँगसँगै हामीले जुन चाहिँ दुईतर्फ पर्मिट छ तपाईँको, हुनु त रेस्ट्रिक्टेड, जङ्गु पनि रेस्ट्रिक्टेड एरिया हो, लाचेन मङ्गन पनि तपाईँको रेस्ट्रिक्टेड एरिया हो, तर अब समयलाई हेरेर समयको जुन चाहिँ तपाईँको जुन चाहिँ अहिले अभावले त्यसलाई मध्यनजर राखेर हामीले यो पनि रिक्वेस्ट गरेको छ कि हामीले यो पर्मानेन्टली तपाईँको त्यो पर्मिटलाई चाहिँ त्यो नेग्लेक्ट गर्ने कुरा होइन। त्यो कति काहीँ न काहीँ एक दुईजनालाई गलतफहमी छ, त्यो पनि म क्लियर गर्नु चाहन्छु तपाईँको। हामीले भनेको फुल्ली रेस्टोर जबसम्म हुँदैन रोड, अब 2-3 महिना हामीले आशा छ यहाँ मन्त्री साहबको गाइडेन्समा यहाँ आज मेकानिकलको हाम्रो सेक्रेटरी साहबहरू, चिफ इन्जिनियर साहबहरू, रोड एन्ड ब्रिजेसको आउनु भएको छ। उहाँले यहाँ जुन चाहिँ पुरानो स्ट्रेच जुन चाहिँ नागाको रोड त्यसलाई नै तपाईँको टाइमिङ रेस्टोर गरिदिए जस। अब यो ग्रेफको त्यो लामो कथा हुन्छ, त्यो कहिले हुने कहिले नहुने, हामी अघि माथि 90 डिग्री चढेर तपाईँको टप जुन चाहिँ रफ कटिङ छ त्यो हेरेर आएको, खुद 90 डिग्री तपाईँको झरेर त्यहाँ चाहिँ हामीले बहुत समय लाग्ने रहेछ। हामी आफै अघि ग्राउन्ड जिरोमा पुगेर हेरेर आएको। अन्त टाइम बिङ चाहिँ यो नागाबाट जुन चाहिँ स्ट्रेस थियो पहिला टुङ्सामा, त्यसलाई चाहिँ यो ठुलो डरलाग्दो केही होइन। तपाईँको मान्छेको इच्छा शक्ति हुनु पऱ्यो नि, लिडरसिप क्वालिटी हुनु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो। त्यस्तो गरेको खण्डमा त काम चाहिँ गरे के भन्छ गर्नु पऱ्यो नि। अब ग्रेभले गर्दैन के हो, उहाँहरूको आफ्नो मेकानिजम छ, उहाँहरूलाई के छ तपाईँको देखेको अब एक सालभित्रमा जुन चाहिँ हुनुपर्ने थियो हामीलाई दुःख लाग्छ कहीँ न कहीँ अब कहाँ फेलियर भएको छ, फन्डिङको त कमी नहुनुपर्ने, सेन्ट्रल गभर्मेन्ट एजेन्सी छ, यत्रो बोर्डर रोड अर्गनाइजेसन भन्छ, अर्गनाइजेसन भनेको त लरतर कुरा त आएन तपाईँको, त्यो पनि बोर्डर रोडको। अब बोर्डर रोडको एउटै लाइफ लाइन छ, यही रोड छ, यसलाई पनि यसरी तपाईँको एक सालभित्र पनि केही छैन। झन्डै अब जङ्गुको तपाईँ फिदाङ भन्नु, सङ्कलाङ भन्नु, त्यो नभएकोमा के चाहिँ गर्ने तपाईँको? हाम्रोमा त केही अप्सन छैन। अब जङ्गुको माध्यमबाट पनि अब धेरै थोरै अहिले एक्सिजेन्सी इमर्जेन्सी तपाईँको मेडिकल यो दबाई पानीदेखि लिएर बिरामीहरूदेखि लिएर त्यहाँबाट एक्सेस हुँदैछ त। अब र भए पनि त्यो हाम्रो फुल तपाईँको पर्मानेन्ट सल्युसन त होइन, पर्मानेन्ट सल्युसन त हाम्रो यही हो रोड। अन्त यसलाई चाहिँ मन्त्री हाम्रो रोड एन्ड ब्रिजेस एमबी दाहाल सरले जुन चाहिँ यो चाँडैभन्दा चाँडै खोल्छ भनेर हामीलाई पूर्ण रूपले आशा छ। विदिन एक महिनाभित्र चाहिँ यो रोड चाहिँ रेस्टोर हुन्छ होला। त्यति जेलसम्म चाहिँ हामीले रिक्वेस्ट गरेको तल सङ्कलाङबाट चाहिँ काहीँ न काहीँ अब फिदाङ त छँदैछ, फिदाङ एक दुईवटा ठाउँमा स्ट्रेस न्यारो छ तपाईँको। अन्त सङ्कलाङबाट पोहोर साल पनि जुन चाहिँ आर्मीले ग्रेफले मिलेर त्यो बेली ब्रिज लगाइदिनु भएको थियो 9-10 दिनभित्र, त्यसै प्रकारले गरिदियो भने चाहिँ ठुलो ठुलो एउटा तपाईँको टुरिज्म इन्डस्ट्रीलाई नर्थ डिस्ट्रिक्ट एन्टायर तपाईँको बासिन्दालाई सबैलाई बिग रिलिफ हुने रहेछ भनेर। अन्त यस्तो प्रकारले बिस्तारै बिस्तारै टुरिज्म जुन चाहिँ इकोनोमिक लसेस छ त्यसलाई पनि बिस्तारै बिस्तारै एउटा ग्रेजुअली रिकभर हुन्छ भनेर सबैको गरी खाने बाटो हो भनेर हाम्रो यो ठुलो एक्सपेक्टेसन छ। अनि स्टेट गभर्मेन्ट अब ग्लोबको बादमा फेरि अब सिएम साहबको भ्रमण, सिएम साहबले त हाम्रै ठाउँमा यहाँ नागामा तपाईँको 6-7 तारिक जुन चाहिँ भ्रमण गर्नुभएको थियो, ग्रेफको ठुलो डिजिपिआरसँग बसेर उहाँले गाइडेन्स गर्नुभएको थियो। अब सिएम साहब त हामीले बारम्बार देख्नुहुन्छ, उहाँ कतिवटा बिजी सेड्युल भएर पनि उहाँले बिआरओसँग मिटिङ, बहुत आफ्नो डिपार्टमेन्टसँग मिटिङ उहाँ, तर उहाँ एकजनाले त सक्दैन। अब कन्सर्न जुन चाहिँ तपाईँको हुनुपर्ने आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी पदमा बसेको उहाँहरूले चाहिँ आफ्नो कर्तव्य चाहिँ निर्वहन गर्नु पऱ्यो नि तपाईँको। अब आजकल के देख्छ भने चाहिँ पोलिटिकल मोटिभेसन अरे के अरे त्यसले गर्दा पनि हाम्रो एडभर्सिटी काहीँ न काहीँ सोसियल इम्प्याक्टमा हामीले देख्नु पाउँदैछ तपाईँको। नभए त यो एक वर्षको समय भनेको त कुनै मामुली समय होइन नि। अब हामी लाचुङ स्टेक होल्डर अघि यहाँ हाम्रो भाइहरूले के कुरा गर्दै थियौँ, अब एमजी मार्गमा चाहिँ तपाईँको एउटा 1 क्विन्टलको केक मगाएर चाहिँ एनिभर्सरी, ग्लोबको एनिभर्सरीको ग्रेभको नाममा चाहिँ ठुलो केक कटिङ गर्नुपर्छ भनेर त्यसरी अब मान्छेले एउटा हताश भएर एउटा तपाईँको डिस्ट्र्याक्सन जुन चाहिँ छ मान्छेको एउटा यो इकोनोमिक लसले फ्रस्ट्रेसन मान्छेले अब त्यसरी सडकमा आउँदैछ। अन्त हामी लाचुङ जोङ्साको तपाईँको पिपलको माथि धेरै प्रेसर छ हाम्रो, तिमीहरूले टुरिस्ट खोइ के गर्ने हो, हाम्रो यो के भन्छ घर परिवार चल्नु पऱ्यो, नानी पढाउनु पऱ्यो, फिसहरू तिर्नु पऱ्यो, गाडीको लोन तिर्नु छ, हामी के चाहिँ गर्नु, तपाईँहरू जहाँ छ हामी पनि त्यहीँ छ, हाम्रो काम हो रिक्वेस्ट गर्नु। अब तपाईँको इम्प्लिमेन्ट गर्नु नगर्नु, कहाँबाट रोड बनिन्छ त्यो त गभर्मेन्टको एजेन्सी छ, सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्ट गर्नु हुँदै होला के होला भनेर त्यो त तपाईँहरूले पनि देख्नु छ भनेर, तर प्रेसर चाहिँ त्यस्तो बिल्डअप हुँदैछ। अनि अस्ति पनि भन्दैछ अब भएन भने पनि हामी स्ट्राइकहरू पनि गर्नुपर्छ होला भनेर। अहिले मैले भने अब सिएम साहब डाइनामिक हुनुहुन्छ, हाम्रो road and bridges minister dynamic हुनुहुन्छ, टाइम दिनु पऱ्यो उहाँहरू। सरकार अहिले 3 महिना 100 दिन त हुँदैछ, कमसेकम 6 महिना त पर्खौँ न, 6 महिनाको बाहिर 6 महिनाभित्र पनि केही यति नै तपाईँको इम्प्रुभमेन्ट भयो भने फेरि हामी सिएम साहबकोमा डेलिगेसन गरौँ, के हुने रहेछ कस्तो हुने रहेछ। अब फर्दर त्यहाँदेखि चाहिँ मोमेन्ट एउटा हामी लाचुङ मात्रै होइन, एन्टायर नर्थ डिस्ट्रिक्टको हामी रिक्वेस्ट गरेर के हुन्छ ठुलो मुभमेन्ट आउँदो दिनमा हुनसक्छ भनेर त्यो पनि हामी नकार्नु सक्दैन तपाईँको।
गभर्नरसँग पनि तपाईँहरूको हिजो भेट भयो नि, यो कुराहरू लिएर कस्तो?
हजुर, गभर्नरसँग पनि हामीले यही रिक्वेस्ट गरेको, बिआरओ अब ठुलो संस्था हो सर, बोर्डर रोडको जिम्मेवारी अर्गनाइजेसन भन्ने त्यो नाम पाउनु नै ठुलो हो नि तपाईँको, तर काम हेर्दा चाहिँ बहुत स्लो पेस छ, टाइमली इन्टरभिन हुँदैन।
अब तपाईँको के भन्छ, बिमारी हो भने चाहिँ मरिसकेर दबाई पुगेर त फाइदा भएन नि। जब हस्पिटलमा एडमिट हुन्छ, सही टाइममा दबाई पुग्नु पऱ्यो, डक्टर हुनु पऱ्यो, सर्जन हुनु पऱ्यो, स्पेसलिस्ट हुनु पऱ्यो नि। अब यहाँ के छ, मरिसकेर दबाई आइपुग्छ, स्ट्रेचर आइपुग्छ, डक्टर आइपुग्छ, ग्रेभको त व्यवस्था तपाईँको हालत त्यस्तो त्यस्तो देख्नु पाउँदैछ नि। अब हामी मजबुरनमा बोल्नु पर्दैछ। अन्त इफिसियन्ट छैन। अब मसिन हुन्छ, के हुन्छ, कहिले तेल हुँदैन अरे, कहिले अपरेटर हुँदैन अरे, के अरे। अब यत्रो सिक्किम तपाईँको डिजास्टर हर साल हुन्छ। एउटा स्ट्यान्ड बाई मसिनहरू पनि राख्नु पऱ्यो। मनसुन प्रिपेयर्डनेस के हो तपाईँको? यहाँ हाम्रो डिडिएमए डिजास्टर म्यानेजमेन्टले ट्रेनिङ दिनुहुन्छ मनसुन प्रिपेयर्डनेस भनेर। अन्त त्यही प्रकारले सेन्ट्रल एजेन्सिसहरू उहाँहरू पनि त तयारी बस्नु पऱ्यो। यत्रो फन्ड आउँछ सेन्ट्रल गभर्मेन्टबाट, एउटा बोर्डर रोड अर्गनाइजेसन भनेर। मसिनको तपाईँ स्ट्यान्ड बाई राख्नु पऱ्यो, फ्युल राख्नु पऱ्यो, म्यान पावर राख्नु पऱ्यो। अब जुन चाहिँ लास्ट इयर ग्लोब भएको छ, यहाँ एटलिस्ट तपाईँको 500-600 जस्तो लेबर स्ट्रेन्थ हुनु पऱ्यो नि। तपाईँहरूले अब निगरानी गर्नुहोस् कति लेबर स्ट्रेन्थ छ। अब त्यही कारणले काहीँ न काहीँ इफेक्टिभ हुँदैन त। अब यो हाम्रो लाचुङ स्टेक होल्डर लाचुङ जोम्साले यहाँसम्म आँट लिइसक्यो कि अब हामी प्लास्टिक तानेर हामी काम गरौँ, को कसको मसिन हुन्छ कन्ट्रिब्युट गरौँ, तेल पानी हामी गोजीबाट हालौँ मिलेर। अब भएछ भने सिएम साहबलाई रिक्वेस्ट गरौँ, हाम्रो रोड एन्ड ब्रिजेस मन्त्री साहबसँग रिक्वेस्ट गरौँ सरहरूलाई कतिको हामीलाई फन्ड गर्नुहुन्छ, बरु हामी कोसिस गरौँ हो। अब यो त एक साल हुनु आँटिसक्यो, यो साह्रै त्यो भयो भनेर मान्छेको फ्रस्ट्रेसनमा तपाईँ मजबुरनमा we are bound to say तपाईँको हामी कुनै सोख छैन कि यहाँ आएर त तपाईँको त्यो फाल्तु फाल्तु कुरा गर्नु, सबैको टाइम वेस्टेज हुन्छ। अब कसलाई रेस्पेक्ट दिनुपर्ने, डिपार्टमेन्ट एजेन्सीलाई रेस्पेक्ट दिनु, त्यो त हामीलाई पनि याद छ। तर कति कुरा अब हामी तपाईँको मजबुरन भइसक्यो तपाईँको हाम्रो चेन सप्लाई, इकोनोमिक लोसेस हामी मात्र होइन नि, गभर्मेन्टलाई पनि टुरिज्म इन्डस्ट्री नआउँदा कतिको लस छ तपाईँको यो कन्ट्रिब्युसन स्टेक होल्डर जम्मैलाई। आज यहाँ ऊ लग्जरिजको आउनु भएको छ, अन्त सबैको इएमआई त्यो टाउकोमा थुप्रेको थुप्रेको छ तपाईँको। त्यहाँदेखि दोकानदारदेखि लिएर होटल्सहरू, होटल बिजनेस, अब होटलहरू पनि मकुरा जाल परिसक्यो तपाईँको। अब यस्तो सिचुएसन छ। अब त्यो त दुःख आफ्नो आफ्नोसँग छ, जो जसलाई पर्छ उहाँलाई मात्रै याद हुन्छ। अब त्यस्तो खालको तपाईँ एक सालभित्र बाटोको केही नहुँदाखेरि मजबुरन सबैजना पीडित भएको कारणले गर्दाखेरि फ्रस्ट्रेसन। आज यहाँ 70जना हाम्रो स्टेक होल्डर्स लेडिज पनि तपाईँको यस्तो स्ट्रेसमा पनि रिस्क लिएर हिँडेर यहाँ मन्त्री साहबहरूको सुझाव सुन्नु, हाम्रो माथि विश्वास नगरेर उहाँहरूले के गाइडेन्स गर्नुहुन्छ, उहाँहरू त गभर्मेन्टको एउटा प्रतिनिधि भएको कारणले गर्दाखेरि एउटा रेस्पोन्सिबल पदमा हुनुहुन्छ, उहाँहरूकोबाट पनि आज हामी सुनौँ ताकि हामी टुङ नागाको बाटो पनि हेरौँ, ग्राउन्ड लेभलमा चाहिँ कस्तो रहेछ भनेर चाहिँ सबैको आज टुङ नागा लेडिज धरी छ स्टेक होल्डर सबै 70-75जना यहाँ आउनुभएको छ।